गोर्खा दुख निवारक सम्मेलनको आयोजनामा आज कृष्ण अनि सोनाम स्मृति बस अनि चित्र बनाउ प्रतियोगिता साथै प्रीयालता प्रधान स्मृति पुरस्कार 2025 सम्पन्न गरियो। गोर्खा दुख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्बाको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा सोनाम शेर्पा अनि प्रीयालता प्रधानको तस्बिरमा श्रद्धा अर्पण गरी प्रतियोगिता सुरु गरिएको थियो। विशिष्ट अतिथिहरूमा वरिष्ठ चित्रकारहरू क्रमैले शनि कुमार मोक्तान, हेमु राई, अल्ताफ हुसेन, विमल रसाइलीको उपस्थिति रहेको थियो भने निर्णायकहरूमा छेडुप लामा, अशोक मोक्तान, सरोज राणा, दिनेश केसी रहेका थिए। सिनियर अनि जुनियर दुईवटा वर्गमा राखिएको प्रतियोगितामा 17वटा विद्यालयका 70 जना प्रतियोगीहरूले भाग लिएका थिए। उक्त प्रतियोगितामा चाहिने आवश्यक सामग्रीहरू इन्द्रमान राई साहित्य कला प्रतिष्ठानबाट उपलब्ध गराएको थियो। सम्पन्न प्रतियोगितामा गोर्खा दुख निवारक सम्मेलनका कार्यकारी सदस्यहरू, प्रतियोगिता उपसमितिका सदस्यहरू, प्रायोजकद्वय देवकुमार प्रधान अनि डाक्टर इन्द्रमान राई, साहित्य कला संस्थानका परिवारका सदस्यहरू, विभिन्न विद्यालयका शिक्षणकर्मीहरू लगायत अन्यको उपस्थिति रहेको थियो। प्रतियोगिताको जुनियर वर्गमा सेल्भेसन आर्मी होमका फुर्बा सोनाम तामाङ अनि उर्गेन मोथे क्रमैले प्रथम अनि दोस्रो, साथै साधेश्वरी कन्या उच्च माध्यमिक विद्यालयका निलिमा सूर्य तेस्रो भइन् भने सिनियर वर्गमा प्रथम साधना देवान, घुम कन्या उच्च माध्यमिक विद्यालय, दोस्रो दिया राई, साधेश्वरी कन्या उच्च माध्यमिक विद्यालय अनि तेस्रो सुजल राई, सेल्भेसन आर्मी होम भए। यसका साथै प्रथम, दोस्रो, तेस्रो हुने प्रतियोगी विद्यार्थीहरूलाई नगद रुपैयाँ सहित पारितोषिक, प्रमाणपत्र आदि अतिथिहरूको बाहुलीद्वारा वितरण गरियो।
कतिवटा कार्यक्रममा हाम्रा नानीहरूका प्यारेन्ट्स, अभिभावकहरू पनि आएर उनीहरूको कलाकृतिलाई हेरोस्। जस्तै आइसिएसई गर्ने नानीहरू, आइएससी गर्ने नानीहरूको स्कुलमा त्यसरी नै नानीहरू जान्छन्, आमा बाउ हेर्नु जाइदिन्छन्, उनीहरूको हौसला बढाइदिन्छन्। त्यस्तै प्रकारले बङ्गाली समुदायमा त हाम्रो उनीहरूको कल्चर नै रहेर आएको छ। यो कल्चरलाई उनीहरूले कहिले पनि हटाउन चाहेनन्। उनीहरूको आमा बाउ जहिले पनि त्यसै कुनै पनि सानोभन्दा सानो कार्यक्रममा नानीहरूसँग बसेर उनीहरूलाई हौसला बढाएको हुन्छन्। हामी जिटिएनएस पनि त्यही चाहन्छौँ। वर्षमा यो 10वटा 12वटा कार्यक्रम गर्छौँ। हामी यही चाहन्छौँ, तपाईँहरूले आफ्नो आमा बाउलाई भन्नुहोस्, हामीसँग हिँड्नुहोस्, तपाईँहरू पनि हाम्रो नानीहरूलाई हामीलाई उत्साह गर्नुहोस्, उत्साह प्रदान गर्नुहोस्, ताकि हामी जितेर आउन सकौँ, घरको नाम उच्च गर्न सकौँ, स्कुलको नाम उच्च गर्न सकौँ। यो हाम्रो निम्ति अहोभाग्य हुनेछ। र यसरी
गोर्खा दुःख निवारक सम्मेलनका एक सक्रिय सदस्य हुनुहुन्थ्यो र उहाँले बनाएका चित्रहरू उहाँले गोदिनिसालाई प्रदान गरिसक्नुभएका छन् र उहाँ एक असल प्रतिष्ठित स्थापित चित्रकार हुनुहुन्थ्यो, जो आफ्नो जीवनको अल्प आयुमा नै स्वर्गवास हुनुभयो र उहाँको स्मृतिमा गोधनुषले आजभन्दा धेरै वर्ष अघिदेखि उहाँको मृत्यु पश्चात यो बस अनि चित्र प्रतियोगिता आरम्भ गर्नुभएको हो। र यसरी नै श्री कृष्ण सुब्बा, जो त्यस बेला भाषा आन्दोलनको चरम सीमामा थियो अनि कृष्ण सुब्बा दार्जिलिङ गभर्मेन्ट कलेजका विद्यार्थी थिए अनि उनीहरूको एउटा संस्था त्यस बेला एसएफआई भन्ने थियो। एसएफआईको उहाँ एउटा सक्रिय सदस्य अर्थात् नेता हुनुहुन्थ्यो र एक दिन उहाँको एसएफआईको एउटा बजारमा जुन चाहिँ जुलुस निस्कियो, त्यति नै बेला भाषा सङ्घर्ष पनि चलिरहेको थियो, तर उहाँको जुलुस उहाँको कलेजको कतिवटा मागहरू लिएर उहाँले जुलुस ल्याएको थियो। त्यस जुलुसमा भागदौड हुँदाखेरि उहाँ पुलिसको गोली लागेर दिवंगत हुनुभएको हो र उहाँको स्मरणमा एउटा स्मारक पनि हाम्रो यो बाटो अगाडि राखिएको थियो, तर पछि गएर त्यो भत्कायो, त्यहाँनिर डिस्टर्ब भयो भनेर। र कृष्ण सुब्बा पनि एउटा असल चित्रकारिता हुनुहुन्थ्यो, चित्रकार हुनुहुन्थ्यो। उहाँले कोर्नुभएको यो चित्र हामीले यहाँनिर तपाईँहरूलाई एउटा प्रदर्शनको लागि राखिदिएका पनि छौँ र यी दुई व्यक्तिहरू पनि एउटा असल चित्रकार थिए र यो दुईजनाको नाममा जुन प्रतियोगिता गोधुलीसँगले गर्दै निरन्तर गर्दै आइरहेका थियो, त्यसमा फेरि एउटा थपियो, जुन मेरो सानो छोरी थियो, उहाँले पनि आर्टिस्टै त होइन, चित्रकारै त होइन, तर अभ्यास गरिरहेका थिए र उहाँ दिवंगत भएको कारणले गर्दा यो प्रतियोगितामा उहाँको नाम पनि संलग्न गर्न पुग्यौँ र उहाँको नाम राख्नको लागि होइन यो प्रतियोगिता मैले गरेको, तर उहाँले जुन एउटा अभ्यास गरिरहेको चित्र थियो त्यसलाई कसैले पनि पुरा गरिदियोस्, यो नानीहरूले विद्यार्थीहरूले पुरा गरिदियोस् भन्ने एउटा थर्यो राखेर मात्र गरेको, नानीहरूलाई प्रोत्साहन दिनको लागि, नानीहरूलाई उत्साहित गर्नको लागि। त्यसै कारणले आज यो जुन चाहिँ प्रतियोगिता छ यसमा नानीहरूलाई जुन चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुन्छ जुनियर र सिनियरको, त्यो मेरो छोरी प्रीयालता प्रधानको स्मरणमा म दिने गर्छु। र यो नाम मैले भने नाम राख्नको लागि होइन, तर उसको जुन चाहिँ अभ्यास थियो त्यो अभ्यासलाई तपाईँहरूले पुरा गरिदियोस् भनेर। अनि अहिले के छ भन्दाखेरि स्कुलमा पाठ्यक्रम पढ्नु मात्रै होइन, तर यो शिक्षाको क्षेत्र यति ज्यादा ज्यादा बढेर गएको छ र आज शिक्षामा किताब मात्रै नपढाएर यो शिक्षाको लागि स्कुलमा धेरै क्षेत्रहरू अर्कोतिर नानीहरूलाई सङ्गीतमा होस्, खेलकुदमा होस्, आर्ट्समा होस्, विभिन्न क्षेत्रहरूलाई पनि नानीहरूले एउटा पेसा बनाउन सक्छन्। र यो प्रकारले हामीले गोधुलीसँगले विद्यार्थीहरूको लागि धेरैवटा कार्यक्रमहरू गरिरहेका हुन्छौँ र आजको यो कार्यक्रम पनि यस्तै नानीहरूलाई प्रोत्साहन दिनको लागि, नानीहरूलाई यो चित्रकारितामा। नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई। गोर्खा दुख निवारण सम्मेलनद्वारा वार्षिक रूपमा गरिने कृष्ण सोनाम स्मृति बस अनि चित्र बनाउ प्रतियोगिता साथै प्रीयालता प्रधान पुरस्कार प्रदान यसपालि हामीले आजको दिन 9 सेप्टेम्बर 2025 को दिन गोर्खा दुख निवारण सम्मेलनको उत्सव हलमा सम्पन्न गरियो र यो प्रतियोगितामा आजको हाम्रो मुख्य अतिथिको रूपमा आउनुभएको थियो पुरानो हाम्रो वरिष्ठ उत्कृष्ट चित्रकार श्री शनि कुमार मोक्तानज्यू आउनुभएको थियो। यसरी नै हामीसित आज विशेष अतिथिको रूपमा सिलगढीबाट विमल बराइली, सरी, रसाइली, उहाँ पनि एक समयको चित्रकार हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो। र आजको यो प्रतियोगिताको जुन कार्यक्रम थियो, यसको अध्यक्षता हाम्रो गोर्खा दुख निवारक सम्मेलनकै अध्यक्ष श्री प्रवीण जिम्बाज्यूले गर्नुभयो। र योपालि यस प्रतियोगितामा जम्मा हाम्रो 18वटा स्कुलले भाग लिएका थिए, जसमा प्रत्येक स्कुलबाट हामीले दुईजना सिनियर अनि दुईजना जुनियर लिने गर्छौँ। र जम्मा हाम्रो आजको प्रतियोगी विद्यार्थीहरूमा जम्मा हाम्रो आज 70जना प्रतियोगीले भाग लिएका थिए भने एउटा विद्यालय चाहिँ सायद केही कारणले गर्दाखेरि नागार्जुन उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरू आउन सकेनन् र आज 17वटा स्कुलहरूले यहाँ भाग लिए र नानीहरूले जुन चाहिँ यो चित्र अहिले पनि अब बनाइँदैछ, यो एकदम लागि र राम्रो प्रकारले ड्र गर्दैछ। अब यसको नतिजा के हुन्छ, कसो हुन्छ है। र यो प्रतियोगितालाई जाँच गर्नको लागि हाम्रोसँग आज चारजना निर्णायक हुनुहुन्छ। र निर्णायकमा हाम्रा श्री छेडुप डुक्पा है, अशोक मोक्तान, दिनेश केसी र सरोज राणा, जो चाहिँ एकदम स्थापित चित्रकारहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले आमन्त्रित गरेर आजको यो प्रतियोगिताको निर्णायक राखेका छौँ र उहाँ निर्णायकहरूबाट नै आज प्रतियोगिताको परिणाम निस्किने हामीले अपेक्षा गरेका छौँ।
पहिलो, दोस्रो, तेस्रो हुनेछ है अङ्कल यसमा। अनि उहाँ
यो अब प्रतियोगिता हो है, हुन त अब नानीहरू हो, बिचराहरू सबैले नै राम्रो राम्रो चित्रहरू बनाउँदैछन्। अब यो एउटा कम्पिटिसन भएकोले गर्दाखेरि चाहिँ हामीले अब यहाँ प्रथम, दोस्रो, तेस्रोहरू छुट्याउनै पर्ने बाध्यता हुन्छ। त्यसले गर्दाखेरि अब जो प्रथम सिनियर ग्रुपबाट जो प्रथम हुन्छ है, उहाँलाई चाहिँ हामीले प्रीयालता स्मृति पुरस्कार अन्तर्गत 5000 रुपियाँ र एउटा उहाँको मोमेन्टम ट्रफी दिने गर्छौँ। त्यसरी नै दोस्रोलाई 3000 रुपियाँ र ट्रफी दिनेछौँ। अनि तेस्रोलाई 2000 रुपियाँ र ट्रफी साथै प्रमाणपत्र हामीले दिने गर्छौँ। यसरी नै जुनियर वर्गमा दोस्रो र तेस्रो हुनेलाई हामी क्रमैले 3000, 2000, 1000 चाहिँ नगद पुरस्कार सँगसँगै उहाँहरूलाई हामीले यो एउटा पुरस्कार पनि वितरण गर्नेछौँ। अनि जुन चाहिँ प्रमाणपत्र छ, यो प्रमाणपत्र चाहिँ हाम्रो गोदावरी सरले प्रबन्ध गर्छ र प्रमाणपत्र चाहिँ हामी जति पनि विद्यार्थीहरू यहाँनिर भाग लिएका छन्, उनीहरू सबै सबैलाई हामी प्रमाणपत्र चाहिँ दिने गर्छौँ। र यसपालि हामीले फर्स्ट, सेकेन्ड, थर्ड बाहेक चाहिँ फोर्थ र फिफ्थ हुनेहरूलाई पनि एउटा सानो सान्त्वना पुरस्कार दिने राखेका छौँ। किनभने जजहरूको भनाइअनुसार चाहिँ अब थर्डसम्म हामीले छुट्याउँदाखेरि जो फोर्थ हुन्छ त्यो पनि एकदमै राम्रो हुन्छ, तर एक दुईवटा मार्क्स एउटा सानसानो उहाँहरूलाई एउटा सान्त्वना पुरस्कार पनि दिने गरेका छौँ। अनि यसरी नै उहाँहरूलाई चाहिने जति पनि सामग्रीहरू छ है, पेन्टिङको चिजहरू छ, यो चाहिँ हाम्रो इन्द्रमान राई साहित्य कला प्रतिष्ठान, जसको अध्यक्ष हुनुहुन्छ हाम्रो डाक्टर सुजाता रानी राई, अनि उहाँ नै अध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ जति पनि विद्यार्थी प्रतियोगीहरू छ, उहाँहरूलाई चाहिँ त्यो सामग्रीहरू चाहिँ उहाँको यो डाक्टर इन्द्रमान राईको नाममा चाहिँ उहाँले प्रबन्ध गरिदिनुहुन्छ, उहाँहरूलाई दिनुहुन्छ।